यतिका मान्छे कसरी अट्या होलान् होइन भनेर रेडियो फोरेर पनि हेरेको छु, राउटे नै हो भनेर रेउले राउटे। अब त्यहाँ कन्फ्युज हुनुभयो रेडियो नेपालमा पनि होइन। म एउटा राउटे गीत गाउँछु, यतिखेर मलाई राउटे गीत याद आयो। नानो नो मानङ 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 हानानी, नानो नो मानङ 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 हानानी, उब्र भाती राउटे पट्टि बजाएक नानी। अब त्यो पनि सोच्न पर्छ, कहिलेकाहीँ चप्पलको डाम पनि खान सकिन्छ होइन। रूप हेऱ्यो रूपै बल्ने, जिउडाल झनै झकास, पूर्णिमाको रातमा पनि हो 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 मधुर भो आकाश आज गाउँमा।
नमस्कार नमस्कार, एओन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई म नन्दे बुढाको तर्फबाट यो कार्यक्रमको नाम चाहिँ भेटघाट होइन, भेटघाटमा हामी विशेष अतिथिलाई लिएर आउँछौँ, कलाकार, त्यसै गरी नयाँ कलाकार, विभिन्न प्रतिभाशाली व्यक्तिलाई लिएर आउँछौँ। आज पनि गीत सङ्गीतमा 2052 सालदेखि पाइला टेक्नुभएका, सल्यानमा जन्मनुभएका एकदमै चर्चित गायक तथा मोडेल कृष्ण रेउलेजीलाई लिएर आएका छौँ। कार्यक्रम भेटघाटमा उहाँसँग भेटघाट गर्दैछौँ। स्वागत छ तपाईँलाई कार्यक्रम भेटघाटमा।
धन्यवाद नन्दे बुढो अनि एओन टेलिभिजन हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार छ।
अनि आजभोलि के गर्दै हुनुहुन्छ कृष्ण रेउलेजीले?
अब गीत गाउने मान्छे गीत गाउँदै हिँडेको छु होइन। कार्यक्रममा अब नयाँ अब एल्बमहरूको तयारी, अब यस्तै हो। अब ठाउँ ठाउँमा जान्छु, अब दर्शक श्रोताहरूको माया बटुल्दै, हाम्रो दर्शक श्रोता चाहिँ हाम्रो लागि भगवान् हुनुहुन्छ होइन। उहाँहरूको माया सल्लाह सुझाव सँगै चाहिँ अब कार्यक्रममा यो गीत सङ्गीत भने एउटा महासागर हो। यो महासागरमा एउटा अब माछो भनौँ न, अब यो पौडिँदैछु, हिँड्दैछु, अझै बाम्मे सर्दैछु, अझ धेरै गर्नु छ, धेरै गर्नु छ अझै नन्देबा।
एकदमै एकदमै। अनि पछिल्लो समयमा हुन्छ नि कृष्णजी, तपाईँले गीतहरू पनि ल्याउनु भएको छ बजारमा होइन, अनि मोडेलमा पनि आफै मोडलिङ गर्नुभएको छ, अनि गीतका शब्द सङ्गीत पनि गर्नुभएको छ। यो सबै एक्लै कसरी भ्याइरहनु भएको छ? यसो नन्दे बुढालाई अनि हाम्रो एओन टेलिभिजन हेरेर बस्नुभएका दर्शकलाई पनि भनिदिनुहोस् न है।
अब यो प्रयास मात्रै हो मेरो चाहिँ। अब म सबै कुरामा सक्षम छु पनि भन्दिनँ, अझै मैले धेरै गर्नु छ होइन। मान्छेले सिक्दै जाने हो। अब म नाच्थेँ, अलि सानैदेखि नाच्थेँ पनि। अब त्यो उसलाई चाहिँ म खासै एकदमै राम्रो अल्को एकदमै ज्याङ्गो मोडल जस्तो चाहिँ छैन। अनि अब मेरो आफ्नै गीतमा चाहिँ रहरले पनि हुनसक्छ होइन। अब नाच्ने प्रयास गरेको छु। अब आफूले गाउने गीतहरू चाहिँ प्रायः चाहिँ म आफै लेख्ने कोसिस गर्छु होइन। ठिकै छ। अब माया कोही कुनै सिर्जनाले माया पाएका छन्, कुनैले पाएका छैनन्। अब हामीलाई त सबै सिर्जनाहरू अब एउटा बाउलाई आमालाई छोराछोरी सबै एउटा एकै लागे जस्तै हामीलाई त सबै सिर्जनाहरू उस्तै लाग्छ होइन। अब हेर्दै जाउँ, गर्दै जाउँ। अब मैले प्रयास मात्रै गरेको छु, म चाहिँ एकदमै गरेको छु भन्दिनँ। म चाहिँ गीत सङ्गीतको अझै विद्यार्थी हुँ।
एकदमै एकदमै। अब यो मेरो तर्फबाट चाहिँ हाम्रो कृष्णजीको एकदमै मिठो गीत छ। अब पहिले चाहिँ हाम्रो यो सर र मलेवा भन्ने गीत सुनेको थिएँ, पछिल्लो समयमा के कस्ता गीत आए नेपाली दर्शकलाई यसो जानकारी दिनुहोस् र एओन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई एउटा गीत पनि हामी सुरुमा सुन्छौँ।
पछिल्लो अब मलाई चाहिँ धेरै अवार्ड पनि जिताएको होइन। अब भर्खरै चाहिँ अस्ट्रेलियामा आयोजित अन्तर्राष्ट्रिय राप्ती म्युजिक अवार्ड पनि अब त्यही गीतबाट पाएँ। आज गाउँमा बिजुली चम्क्यो होइन। त्यही गीत नन्दे बाबालाई अब कान सुन्नुहुन्छ कि सुन्नुहुन्न?
एकदमै सुन्छु, म त सुन्छु, मजाले सुन्छु हजुर।
अब एक टुक्का चाहिँ गाइदिन्छु नन्दे बाबाको लागि अनि सम्पूर्ण एओन टेलिभिजन हेर्नुहुने सम्पूर्ण दर्शकहरूको लागि। हे हा हा हा, रूप हेऱ्यो रूपै बल्ने, जिउडाल झनै झकास, पूर्णिमाको रातमा पनि हो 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 मधुर भो आकाश, आज गाउँमा बिजुली चम्क्यो के रहेछ भन्दा सुल्टिनी हाँसेर, रोदी घरको आँगनै थर्कियो के रहेछ भन्दा त्यही मोरी नाचेर, रोदी घरको आँगनै थर्कियो के रहेछ भन्दा नन्दे नाचेर। यो गीत गाउने हाम्रो गायिका जुनु रिजाललाई पनि यतिखेर सम्झिन चाहन्छु होइन। कस्तो लाग्यो बा?
एकदमै एकदमै सुपर्ब लाग्यो मलाई त। एओन टेलिभिजन हेरेर बस्नुहुने दर्शकलाई पनि एकदमै राम्रो लाग्यो होला। अब यो गीत सङ्गीतमा जुन बढ्दो विकृति छ त्यसलाई चाहिँ के भन्न चाहनुहुन्छ, आफ्नो विचार चाहिँ राख्नुहोस् है।
अब म एउटा संस्थामा पनि छु होइन, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल को केन्द्रीय सचिवमा छु। यसको अब एउटा जिम्मेवारी व्यक्ति पनि जस्तो लाग्छ मलाई। अब यसको जिम्मेवार व्यक्ति भइरहँदा अब हाम्रो लोकदोहोरी प्रतिष्ठान संस्था एकातिर भइरहँदा लोकदोहोरी प्रतिष्ठानले उठाएका मुद्दाहरू चाहिँ हेरिरहँदा अगाडि बढाइरहँदा चाहिँ हाम्रो सम्पूर्ण चाहिँ माग चाहिँ के हो भने सम्पूर्ण गीत सङ्गीतको एउटा सङ्गीत विकास बोर्डहरू नेपाल राज्यले खडा गरिदिएपछि त्यही दिनदेखि विकृति र विसङ्गति विरुद्ध चाहिँ ढोकाहरू बन्द हुन्छन् जस्तो लाग्छ मलाई होइन। चलचित्र विकास बोर्ड, अब चलचित्र कुनै पनि फिल्म बाहिर आउँदा एउटा सेन्सर बोर्डबाट, चलचित्र विकास बोर्डबाट पास भएर मात्रै बजारमा आउने सिस्टम छ नि भा, हो त्यस्तै सिस्टम चाहिँ गीत सङ्गीतमा कस्तो शब्द छ अनि त्यसको दृश्य कस्तो देखाइया छ होइन, त्यसको भिडियो कस्तो भएको छ अनि त्यसमा चाहिँ अब गायक गायिकाहरूले कसरी गाएका छन्, सबै कुरा चाहिँ गीत निर्माण भइसकेपछि एउटा गीत सङ्गीत विकास बोर्डबाट पास भएर बजारमा आउने सिस्टम जुन दिनदेखि लागू हुन्छ त्यो दिनदेखि चाहिँ विकृतिको चाहिँ अन्त्य हुन्छ जस्तो लाग्छ मलाई। अब अहिले त घर घरमा स्टुडियो छन्, पैसा खर्च गरेपछि दाम खर्च गरेपछि अब जसले पनि जे पनि गरिदिने भयो। युट्युब च्यानल पनि आफ्नो अब व्यक्तिगत च्यानलहरू, अब केही अब एउटा मापदण्ड छैन, केही छैन, अब जसले जहाँ जे गरे पनि भयो होइन, पैसा चाहियो अनि घर घरमा स्टुडियो छन्। अब स्टुडियोलाई गीत सङ्गीत अब काम आएपछि गरिदिइहाल्छन् होइन। अब भिडियो गराउने ठाउँ पनि धेरै छन्। अब यही हो, यसकै उपज हो, यसकै परिणाम हो जस्तो लाग्छ मलाई अहिलेको विकृति विसङ्गति होइन। र यसको अन्त्यको लागि सम्पूर्ण राज्यले चाहिँ एउटा गीत सङ्गीत विकास बोर्ड निर्माण गरिदियोस्, त्यही हामी त्यही अभियानमा छौँ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान त्यही अभियानमा छ।
एकदमै एकदमै। अब यति कुरा गरिरहँदा राम्रो विचार पनि राख्नुभयो र सम्पूर्ण दर्शकलाई चाहिँ लागिरहेको होला कृष्ण रेउले चाहिँ कति सालदेखि यो सङ्गीत क्षेत्रमा लाग्नुभयो भनेर जानकारी लिन खोज्नुभयो होला, भनिदिनुहोस् है त यति बेला।
म त अब सानै उमेरदेखि चाहिँ यो क्षेत्रमा प्रवेश गर्ने अवसर पाएँ होइन। अब मेरो आफ्नै एउटा तीव्र इच्छा पनि थियो होइन। मेरो आमाले अत्यन्तै राम्रो गाउनुहुन्थ्यो, मेरो आमाबाटै प्रेरित भएर म सानैदेखि चाहिँ नाच्ने गाउने भनेपछि हुरुक्कै हुने होइन। म चाहिँ 2052 सालमा चाहिँ रेडियो नेपालमा गएर गीत गाएको चौतारी कार्यक्रममा होइन। चौतारी कार्यक्रम त्यतिखेर पपुलर एकदमै प्रख्यात थियो। मैले रेडियो गाउँमा फोरेको पनि छु। यो रेडियोभित्र मान्छे बोल्छन्, यति सानो रेडियोमा यतिका मान्छे कसरी अट्या होलान् होइन भनेर हेर्छु भनेर रेडियो फोरेर पनि हेरेको छु होइन। अब त्यस्तो एउटा परिवेशबाट आएको मान्छे अब 2055 सालमा चाहिँ स्वर परीक्षा पास गरेँ रेडियो नेपालबाट र त्यो 2055 सालबाट म चाहिँ यो क्षेत्रमै क्रियाशील छु। अब निरन्तर यही क्षेत्रमा अझ हिँडिरहेको छु, अझै बाम्मे सर्दैछु, धेरै गर्न बाँकी छ।
निरन्तर लागिरहनु भएको छ। अनि हाम्रो कृष्ण रेउलेजीको पहिलो गीत चाहिँ कुन थियो? सबभन्दा पहिले गाउनुभएको थियो नि त्यो गीत याद छ?
मैले अब गीत त पहिलो कुन भने एल्बममा भन्ने कि रेडियो नेपालमै गाएको जस्तो लाग्छ मलाई पहिलो गीत होइन। म हाम्रै ठाउँको एउटा ठाडी भाका, मालै भाका भन्छ होइन, त्यसलाई मैले रिमेक पनि अब रेकर्ड पनि गर्दैछु। त्यही हो, 2056 सालमा रेडियो नेपालमा रेकर्ड गरेको गीत छ एउटा।
अनि 56 सालमा गाउनुभयो, आजसम्म चाहिँ कति गर्नुभयो तपाईँले?
के भए के गरेँ,
अब मैले भन्न खोजेको गीत नि त, तपाईँको हाँसो पनि एकदम राम्रो छ है, हाम्रो कृष्णजीको हाँसो पनि दमदारै छ।
त्यही त एक्कासी के गर्नु हो भन्नु। अब गर्दैछु, अब गीत सङ्गीतमा अझै धेरै गर्न बाँकी छ होइन। अब एक किसिमको कन्फिडेन्स अब बढ्दै पनि आएछ, अब अलिकति परिपक्व पनि अलिकति हुँदै हुँदै आए जस्तो पनि लाग्छ होइन। गीत सङ्गीत भने फेरि फेरि कस्तो रहेछ भने मरुन्जेलसम्म, मर्दासम्म, फुल्दासम्म चाहिँ बुझेर नसकिने रहेछ नन्दे बा होइन। अब एकपछि अर्को अर्को प्याटर्न आउँछ, नयाँ आउँछ, अब फेरि त्यसपछि अर्कै प्याटर्न आउँछ होइन। जेनेरेसन, प्रत्येक जेनेरेसन अब पिँढीसँगै चाहिँ फरक हुँदै गीत सङ्गीत फरक हुँदै आएछ। त्यो किसिमले चाहिँ हामी त्यही किसिमले पनि चल्दै जानुपर्ने रहेछ। अब केही गरे जस्तो चाहिँ लाग्न सक्छ अरूलाई। अब मैले पनि अलिकति केही गरे हो कि, अलिकति एक सिडी होइन, एक खुट्किलो उक्ल्या हो कि भन्ने महसुस चाहिँ हुन्छ। त्यति एकदम पर्याप्त अझै गरे जस्तो त लाग्दैन बा होइन। गर्दैछु, अझ गर्न बाँकी छ।
भनेपछि पर्याप्त गर्नुभएको छैन, गर्न बाँकी छ। मैले पनि गर्न बाँकी छ, हेर्नुहोस् के गर्नु, बुढेसकाल अब यो बुढो भए पनि मन बुढो हुँदो रहेनछ, के गर्नु।
नन्दे बाको अनि आमै हुनुहुन्छ कि हुनुहुन्न? मलाई चाहिँ अब उल्टो चाहिँ प्रश्न नन्दे बालाई के छ, नन्द काकी कता हुनुहुन्छ, अनि छोराछोरी कति छन्, अनि के छ अवस्था? अब यहाँ हाम्रो भेट भयो, जम्का भेट। अब नन्दे बासँग कुरा गर्दा मजा पनि आइरहेछ होइन, एओन टेलिभिजनबाट। के छ भन्नुहोस् त?
तपाईँसँग भेटघाट भयो, अब म चाहिँ एक्लै हो होइन, नन्दे बुढा भनिसकेपछि अब एक्लै नै छु अहिले चाहिँ। अब तपाईँको यो पारिवारिक जानकारी लिन खोजेँ होइन, दर्शकले पनि थाहा पाउन चाहनुभयो होला होइन, कृष्ण रेउलेजीको कति परिवार छ, को को हुनुहुन्छ भनेर होइन, यसो तपाईँको चाहिँ जानकारी दिनु पर्ला है। म चाहिँ एक्लै छु हजुर।
नन्दे बा चाहिँ बिहे भएर एक्लो भए हो कि बिहे नभएरै एक्लो भए हो, त्यो चाहिँ थाहा भएन। अब मेरो चाहिँ अब मेरो आमा हुनुहुन्न। मैले जीवनमा सबैभन्दा चाहिँ माया गर्ने व्यक्ति, माया गर्ने अब पर्सन भन्ने मेरो चाहिँ आमा हुनुहुन्थ्यो। आमालाई चाहिँ छिटै अलिकति गुमाइयो होइन। बुवा हुनुहुन्छ, अब एउटा भाइ छ, दुईजना बहिनी हुनुहुन्छ, त्यसपछि मेरो श्रीमती हुनुहुन्छ, म छु।
ए तपाईँ हुनुहुन्छ होइन। अनि अब म फेरि सोध्न चाहेँ हाम्रो कृष्ण रेउलेजीलाई, अब उमेर त सोध्नु हुँदैन भन्छन् होइन, अब केटीको उमेर र केटाको तलब चाहिँ सोध्न हुँदैन भन्छन्, तर तपाईँको उमेर सोधिहाले भन्न मिल्छ कि नै बाबु?
भन्न त मिल्छ होला होइन, मलाई अझै भर्खरै चाहिँ 22-23 वर्ष भए जस्तो लाग्छ होइन। अब उमेर चाहिँ अब 30को हाराहारीमा अब पुगियो भनौँ।
एकदमै एकदमै, जे होस् अझै पनि जवान नै हुनुहुन्छ होइन, हेन्सी हुनुहुन्छ, मोडलिङ पनि गर्नुहुन्छ, गीतका शब्दहरू लेख्नुहुन्छ, सङ्गीतहरू पनि आफै गर्नुहुन्छ। जे होस् चलिरहेछ जिन्दगी, गीत सङ्गीतमै बिताइरहनु भएको छ।
हजुर, अत्यन्तै यही गीत सङ्गीतमै छु। अब कता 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 चाहिँ कहिलेकाहीँ चाहिँ अब पैसो नि चाहिँदो रहेछ नन्दे बा होइन। कहिलेकाहीँ खड्किन्छ, अब साथीभाइले कहिलेकाहीँ भन्ने गर्नुहुन्छ, अब म धेरै ठाउँमा अब जाने अवसर पनि पाउँछु, उतै बस भन्नुहुन्छ होइन। मलाई चाहिँ बस्न पटक्कै मन छैन। म आफ्नै भूमिमा, आफ्नै नेपालमा केही गर्न सकौँ, अब आफ्नै गीत सङ्गीतमा केही गरेर अगाडि बढ्न सकौँ भन्ने एउटा देशभक्ति भावना होइन, मनभित्र देशलाई छोड्न नपाए हुन्थ्यो होइन। हरेक नेपालीलाई त्यो भावना त छ, तर बाध्यता व्यवस्था छ। कैयौँ नेपालीहरू नेपालमा पढेर पनि अरू बेरोजगार होइन, अब अवसर छैन, काम छैन, रोजगार छैन, राज्य लथालिङ्ग छ होइन, नेताहरू आफ्नै स्वार्थमा तल्लीन छन् होइन। त्यो सबै सम्झिँदा चाहिँ अब कहिलेकाहीँ आफूलाई पनि फ्रस्ट्रेसन, अब गीत सङ्गीत पनि अब लथालिङ्गै छ, राज्यबाट केही चाहिँ एउटा नियम कानुन अब राज्यबाट केही चाहिँ एउटा मापदण्ड छैन होइन। जो पनि कलाकार पैसा खर्च गरेपछि जो पनि कलाकार भैँसी बेचेर पनि कलाकार भएको छ, जग्गा बेचेर पनि कलाकारै भएको छ होइन। विदेश गएर आयो पैसा अलिअलि भयो कलाकारै भएको छ होइन। कलाकार सस्तो हो कि भन्ने पनि लाग्छ। अनि त्यतिखेर चाहिँ हामीले वर्षौँदेखि मेहनत गर्दै सङ्घर्ष गर्दै होइन अब आएको चाहिँ बेकार हो कि, अब हामी पनि विदेश गएर पैसा कमाएर आएर फेरि गीत सङ्गीतमा लाग्ने हो कि भन्ने लाग्छ। कहिलेकाहीँ फ्रस्ट्रेसन हुन्छ। अब यही फ्रस्ट्रेसन, अब राज्यको यही स्थिति, अब नेपालको यही स्थिति भयो भने त अब अलि पछि बाटो तताउनु पर्ला कि होइन। अब सकभर चाहिँ कामना छ बाटो तताउनु नपरोस्, अब लाखौँ करोडौँ नेपाली बाहिर गए जस्तै जान नपरोस्, यही क्षेत्रमा बसेर एउटा सम्मानित जीवन जिउन पाऊँ। अब अलिकति आर्थिक कुरा पनि राज्यबाट केही मापदण्ड पुरा भयो भने चाहिँ नेपालमा पनि केही गीत सङ्गीतमा राम्रो होला कि भन्ने आशा चाहिँ, आशा र अभिलाषासँगै अझै यहीँ छु नन्देबा।
भनेपछि जे होस् यही केही गर्न चाहनुहुन्छ। म पनि भन्छु हाम्रो नेपाली कलाकारलाई माया गर्नुपर्छ, नेपाली गीत सङ्गीतलाई सुन्नुपर्छ। अहिले जो नयाँ नयाँ कलाकारहरू आउँदै हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ के कस्तो सन्देश दिन चाहनुहुन्छ?
अब कुनै पनि सफलता पाउनलाई सानो मेहनतले चाहिँ हुँदैन होइन। कहिलेकाहीँ ह्वात्त एउटा सिर्जना चल्ला, अब ह्वात्त एउटा माथि आए जस्तो महसुस होला, तर त्यो सिँढी चढ्नु शिखरमा पुग्नु चाहिँ ठुलो कुरा होइन। शिखरमा चढेको एउटा लेभललाई अवस्थालाई चाहिँ निरन्तरता दिनु चाहिँ ठुलो कुरा लाग्छ मलाई होइन। त्यसैले एउटा सानो मेहनतले सानो सङ्घर्षले चाहिँ कुनै पनि सफलता मिल्दैन। अत्यन्तै एउटा कमिटमेन्ट, एउटा सङ्कल्प, म जस्तासुकै बाधा आए पनि, म जस्तासुकै सङ्घर्ष आए पनि, जोसुकैले खुट्टा ताने पनि, जस्तोसुकै अवस्था भए पनि म यो क्षेत्रमा यो यहाँ नपुगेर छोड्दिनँ अनि भनेर आउनुहुन्छ भने स्वागत छ। म त्यहाँ उहाँहरूलाई सम्मान गर्न चाहन्छु। मबाट हुने सरसल्लाह सहयोग चाहिँ म चाहिँ जहिले पनि म खुल्ला हृदयले गर्न तयार छु। र सबैभन्दा आफूले आफूलाई मूल्याङ्कन गर्नुहोस् होइन। म चाहिँ कला विधाका पनि धेरै छन्, नाच्ने, गाउने, बजाउने होइन, अब एक्टिङ गर्ने, अभिनय गर्ने होइन, धेरै विधाहरू छन् र त्यो विधामा चाहिँ आफूलाई आफूले मूल्याङ्कन गर्नुहोस्, कुन विधामा मलाई चाहिँ सुहाउँछ, म चाहिँ कुन विधामा सम्भावना छ मेरो होइन, त्यो विधालाई छुट्याउनुहोस् र त्यसपछि मैले अघि भने जस्तै सङ्कल्प गरेर चाहिँ जस्तासुकै बाधा आए पनि, जेसुकै भए पनि, म खान नपाए पनि, चाहे अब भनौँ न एउटा तल्लो लेभलमा म पुगौँ, तर म यो यात्रा छोड्दिनँ भन्ने हिसाबले आउनुहुन्छ भने पक्कै पनि उहाँको सफलता चाहिँ निश्चित छ।
एकदमै सङ्घर्ष गर्नुभयो भने, मेहनत गर्नुभयो भने अवश्य पनि सफलता पाउन सकिन्छ। अब नन्दे बुढाले चाहिँ कति कुरा गर्यो भनेर पनि भन्नुभयो होला। यति बेला फेरि पनि एओन टेलिभिजन हेरेर बस्नुभएका दर्शकलाई एउटा गीत फेरि जाओस् न त हाम्रो कृष्ण रेउलेजीबाट है।
म चाहिँ अब त्यही अघि म एउटा राउटे गीत गाउँछु। यतिखेर मलाई राउटे गीत याद आयो होइन। मैले 2057 सालमा रेडियो नेपाल र नेपाल टेलिभिजनले आयोजना गरेको फुलबारी गीत सम्मेलनमा गाएको थिएँ र उत्कृष्ट पनि भएको थिएँ। सायद राउटे समुदायले पनि गीत गाउनु भएको छैन, त्यो एउटा इतिहास पनि हो होइन। म चाहिँ त्यो कुरामा चाहिँ मैले चाहिँ गर्व गर्ने एउटा सानो एउटा श्रेय चाहिँ मलाई मैले चाहिँ इतिहासमा पहिलो र अन्तिम, अहिलेसम्मको अन्तिम हो होइन। अब यसपछि कसैले गाउनुलाई त्यो फरक पाटो छ। राउटे भाषाको गीत म रेउले हो, त्यहाँ चाहिँ के थियो भने त्यो भाग लिनलाई जुन जात हो त्यसैले चाहिँ गाउन पाउने थियो होइन। अब मैले चाहिँ राउटे नै हो भनेर रेउले राउटे, अब त्यहाँ कन्फ्युज हुनुभयो रेडियो नेपालमा पनि होइन, होला भनेर मैले चाहिँ गाउने अवसर दिनुभएको थियो। मैले त्यो राउटे गीत चाहिँ एउटा इतिहास हो, त्यो गीत गाउँछु है त। बुझ्नुहुन्छ बुझ्नुहुन्न फेरि
हुन्छ, एकदमै बुझ्छ, यो बुढो मान्छेले धेरै चिजको अनुभव गरिसकेको छ होइन, बुझ्छ।
त्यो गीत सानो टुक्का गाउन चाहन्छु। नानो नो मानङ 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 हानानी नानौनो मानङ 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 नानी, उब्र भाती राउटे पट्टि पजाएक नानी, उब्र भाती राउटे पट्टि पजाएक नानी, उमो सिंहपुर घुर्ती उदो सासो, उमो सिंहपुर घुर्ती उदो सासो, पुर घुर्ती स्याजा सासो नङ्घुमङ जाखो, पुर घुर्ती स्याजा सासो नङ्घुमङ जाखो, नानौनो मानङ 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 नानी, उब्र भाती राउटे पट्टि पजाएक नानी। यस्तै थियो।
एकदमै मिठो सुनाउनु भयो, सुरिलो स्वर, एकदमै मिठास चर्चित गायक होइन, मोडेल पनि। अब यो गीत सङ्गीतको बारेमा पनि कुराकानी भइसक्यो। अब यो मोडलिङ क्षेत्रमा चाहिँ अलि पछिल्लो समयमा चाहिँ जानुभयो होला होइन? अब गीत सङ्गीतमा मोडलिङ गर्दै गर्दा कति जति गीतमा मोडलिङ गर्नुभयो?
मैले केही आफ्ना केही अरूका पनि नाच्ने अवसर पाएको छु। सम्झिने नितान्त सम्झिने, म प्रोफेसनल एकदमै मोडल एकदमै ह्यान्डसम मान्छे होइन। म चाहिँ एउटा चाहिँ मैले भन्ने सायरी छ क्या स्टेजमा, म मान्छे नराम्रै हो, अब डल्ले पनि छु होइन। अब म चाहिँ रहर अब जाने नाच्न जाने थिएँ, अब त्यही नाच्न जानेको कलालाई नाच्ने गीतहरूमा चाहिँ अलिअलि यसो नाच्ने टाइम पाटन पुटन आफ्नै गीतहरूमा अब साथीभाइको गीतहरूमा नाच्ने अवसर पाएको छु। अब म अझै अब आफ्नै गीतमा नाच्ने निरन्तरता दिने प्रयासमा पनि छु होइन। त्यति प्रोफेसनल एकदमै एकदमै ह्यान्डसम सबैले चाहिँ माग गर्ने मोडल चाहिँ होइन है म फेरि।
मलाई चाहिँ धेरै राम्रो लाग्छ होइन कृष्ण रेउलेजी, अब तपाईँ धेरै राम्रो हुनुहुन्छ। अनि यो पहिले चाहिँ अब गीत गाइरहँदा आफ्नो आवाज मात्रै सुन्नुहुन्थ्यो श्रोताले, अहिले त दर्शकले हेर्नुहुन्छ पनि, अनि धेरै केटीहरू पनि फिदा हुनुहुन्छ होला होइन तपाईँको यो जुन मोडलिङ यो फेस देखेर होइन?
हजुर, यो केटीहरू फिदा होलान् भन्ने कुराले हाँसेँ म होइन। यति नराम्रो मान्छे सानो देख्ने बित्तिकै डल्ले भनेर चाहिँ सोच्नुहुन्छ होला जस्तो लाग्छ होइन। कसैले माया गर्नुहुन्छ र माया गर्नुहुन्छ भने मेरो चाहिँ अब गीत सङ्गीतलाई कलालाई माया गरेको हो कि भन्ने अनुभव आभास हुन्छ, त्यसैमा चित्त बुझाउँछु।
भनेपछि कलालाई गीत सङ्गीतलाई मात्रै माया गर्नु भएको छ भन्ने सोच्नुहुन्छ, आफूलाई चाहिँ माया गरे जस्तो लाग्दैन, त्यस्तो लाग्छ है?
लाग्दैन हजुर, त्यस्तै लाग्छ
ए भनेपछि ठिकै छ। अब हामी चाहिँ तपाईँको अलिकति पर्सनली आफूलाई मनपर्ने के के छ त्यो पनि सोध्छौँ होइन?
हजुर।
तपाईँलाई खानामा चाहिँ के मनपर्छ ल भन्नुहोस् त?
अब खानामा सानैदेखि अब नेपाली समाजमा एउटा गाउँमा होइन हुर्केको मान्छे नेपाली खानै मनपर्छ नि बा। नेपाली खाना दाल भात तरकारी
भनेपछि दाल भात तरकारी जे होस् मनपर्छ।
एकदमै
अनि अरू के के मनपर्छ त्यो पनि सोधौँ कि?
हुन्छ। मैले जानेको कुरो भनिदिन्छु।
ठिक छ ठिक छ। अब त्यही अब दाल भातको ठाउँमा कुनै मोडलिङ गर्ने मोडेल जो नायिका होइन मन पर्यो भने कुन चाहिँ मोडेललाई ल्याउनुहुन्छ तपाईँ?
अब सबै आफ्नो ठाउँमा हुनुहुन्छ होइन, सबैजना मनपर्छ। अब यो स्पेसल्ली भनेर म चाहिँ भन्दिनँ। अब त्यस्तो स्पेसल्ली चाहिँ एकदमै मनले खाने जीवनमा त्यस्तो चाहिँ अहिलेसम्म अब त्यस्तो पाएको पनि छैन सायद। यो नेपाली चलचित्र अब म्युजिक भिडियो इन्डस्ट्रीभन्दा बाहिर हुनुहुन्छ त्यति राम्रा मान्छेहरू होइन। मैले त्यस्तो एकदमै मनैदेखि चाहिँ ऊ भएको चाहिँ अहिलेसम्म पाएको छैन बा भन्नै पर्दा। सबैजना फेरि राम्रै हुनुहुन्छ है, सबैजना एकदमै सबैजनासँग अब चिनजान हुनेसँग नि राम्रै अब रिलेसन हेलो आइ हुन्छ होइन। सबैजना चाहिँ अब आफ्नो आफ्नो ठाउँमा चाहिँ क्षमतावान हुनुहुन्छ, राम्री पनि हुनुहुन्छ। त अब मनको कुरा एकदमै मनले खाने भन्नुभयो नि हजुरले, त्यो चाहिँ अब अझै नपाएको अवस्था छ।
भनेपछि नपाएको अवस्था, नपाएको अवस्था नै हो होइन?
हजुर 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 बा।
ठिक छ ठिक छ। अनि तपाईँ चाहिँ लोकगीत मात्रै पनि गाउनुहुन्न, बहुप्रतिभाशाली होइन, राउटे गीत पनि सुनाउनु भयो, अरू कुन कुन गीत गाउनु भएको छ?
गाउन त मैले अब पूर्वेली गीतहरू पनि गाएको छु होइन। पूर्वेली गीत म चाहिँ के मान्यता राख्छु भने अब म मर्दासम्म अलि अझै समयले साथ दियो होइन, अब भगवान्ले पनि साथ दिनुभयो, अब भाग्यले पनि साथ दियो भने मैले चाहिँ सबै खालका गीतहरू हिमाल पहाड तराई पूर्व मेची होइन, पश्चिम महाकाली भने जस्तै सबै ठाउँको चाहिँ गीत गाउने धोको छ होइन। अहिलेसम्म चाहिँ पूर्वेली अब सबै खालको गीत गाएको छु, सालैजोहरू, अब कौडा गीत पनि होइन, अब टप्पा आफ्नै भइहाल्यो, झ्याउरेहरू, अब सबै देउडा गीतहरू होइन, सबै गीत गाउने इच्छा छ, धोको छ। अब कहाँसम्म पुरा हुन्छ हेरौँ।
जो सबै गीतहरू गाउने तपाईँ हुनुहुन्छ होइन, जे होस् त्यो के के टाइल भन्छ नि, भर्सटाइल, त्यस्तै भन्नु पर्यो तपाईँलाई।
होइन, म त्यस्तो चाहिँ अब चाहिँ होइन, म अझै मैले भने अघि नै मैले सुरुवातमै भनेको छु, गीत सङ्गीतको विद्यार्थी नै हो। मलाई चाहिँ केही गरे जस्तो लाग्दैन होइन, र अरूले चाहिँ गरिस्, अब धेरै गरिस् भन्नुहुन्छ, तर मलाई चाहिँ अझै धेरै गर्नु छ। मैले त गरेको केही छैन होइन, गीत सङ्गीत भने त्यस्तो हो। अब म गीत सङ्गीतको विद्यार्थी नै हुँ, गर्दैछु। अब गर्ने अब भाग्यले साथ दियोस् वा अब तपाईँहरूको आशीर्वाद मिलोस्, हाम्रो दर्शकहरूको आशीर्वाद मिलोस्, सबैको श्रोताहरूको एकदमै दर्शकहरूको आशीर्वाद मिलोस्, पक्कै पनि त्यो पुरा हुन्छ।
पक्कै पनि म त धेरै धेरै आशीर्वाद दिन्छु बाबुलाई, राम्रा राम्रा मैयाहरू मिलुन् अनि त्यसपछि गीत सङ्गीतमा पनि त्यस्तै प्रगति गर्न पाउनु होइन। अनि हाँसो धेरै मिठो छ होइन।
मैया
अब धेरै शुभकामना दिन चाहन्छु। नेपाली दर्शकले पनि कृष्ण रेउलेलाई चाहिँ माया गर्नुहोला होइन, गीतहरू हेर्नुहोला, कमेन्ट गर्नुहोला भन्न चाहन्छु।
एकदमै एकदमै मलाई त माया पनि कस्तो चाहिन्छ भने औँला औँलामा कोट्याइदिने क्या, मेरा गल्तीहरू, मेरा कमजोरीहरू गीत सङ्गीतमा होइन, कानहरू कस्तो छ। मलाई दर्शक श्रोता नै हो हाम्रो लागि भगवान् होइन। दर्शक श्रोताले नै चाहिँ तैँले यो गीतमा यो मिस्टेक गरेर यसरी जा भनिदियो भने अझै अझै विषयवस्तु, गीत सङ्गीतका विषयवस्तु पनि हुन्छन्, गीत सङ्गीतमा गायकी पनि हुन्छन्, गीत सङ्गीतका शब्दहरू भए होइन, सबै कुरा चाहिँ केलाएर अब गीत सङ्गीतमा अहिले नाच्न थालेको छु, नाच पनि होइन, नाचमा कस्तो गर्ने, अब सबै कुराको चाहिँ सल्लाहसहितको, गालीसहितको, मायासहितको, आशीर्वादसहितको चाहिँ माया म चाहिँ अपेक्षा गर्छु।
औला औलामा कोट्याउने भन्नुभयो हेर्नुहोस्, अनि आजसम्म कृष्ण रेउलेले चाहिँ कतिलाई कोट्याइसक्नुभयो यसो जानकारी दिनु न।
कोट्याउने त अब मैले गीत सङ्गीत चाहिँ कोट्याइरहेको छु होइन, अझ खोजिरहेको छु गीत सङ्गीतको स्वर्णिम चाहिँ फल होइन खोजिरहेको छु, कोट्याइरहेको छु। अब केटी कोट्याउने भन्नुभयो, अब केटी स्टेजमा गाउँदाखेरि कोट्याइयो कि, अब नाच्ने बेला पनि कोट्याइयो कि होइन, एकदमै इच्छा लाएर मन लाएर चाहिँ कोट्याउने अझै पाएको छैन। फेरि अब त्यो पनि सोच्नुपर्छ, कहिलेकाहीँ चप्पलको डाम पनि खान सकिन्छ होइन। सोचेर अब अगाडि बढ्नु पऱ्यो नि अलिकति। अब उमेर पनि ढल्किन लागिसक्यो, उमेर पनि बढ्दैछ, अब सबै कुरा सोचेर वरिपरि अल्लारे होइन, हरेक कुरा सोचेर बढ्नुपर्छ बा।
अब के गर्नु, यहाँ नन्दे बुढा त यति बुढो भइसक्दा पनि त अझै पनि जोस आउँछ, अझ तपाईँले नआउने कुरा हुन्छ, कहाँ बुढो हुनुभयो तपाईँ?
अब नन्देबा त एक्लो भएर होला नि त, एक्लो भएर चाहिँ अब छुट्टै जोस छुट्टै सपना हुन्छ नि त, एक्लो हुँदा महसुस पनि हुन्छ होइन। जोस त छ, जोस त अझै मैले अझै भर्खरै चाहिँ म चाहिँ 15 वर्ष हुनुपर्ने यतिखेर होइन, अब धेरै गर्न सक्थेँ जस्तो लाग्छ होइन। 15 वर्षभन्दा अलिकति अब 10-12 वर्ष चाहिँ अलिकति क्रस भइयो।
त्यस्तो चाहिँ होइन, उमेरले चाहिँ केही प्रभाव पार्दैन होइन, मन भएपछि हुन्छ। अब ठिक छ, यति बेला एओन टेलिभिजन हेरेर बस्नुभएका दर्शकलाई फेरि एउटा गीत जाओस् न त।
म एउटा आउने गीत चाहिँ गाउँछु, एउटा गीत गर्दैछु होइन, गीत त धेरै गर्दैछु, मैले केही डिजे गीतहरू पनि गर्दैछु, केही चाहिँ अहिलेको प्याटर्न अब चलचित्र पप स्टाइलको होइन, अब आधुनिक पपहरू पनि गर्दैछु, केही स्वदेश गीतहरू पनि गर्दैछु, राष्ट्रिय गीतहरू होइन, राष्ट्रिय भावका गीतहरू, केही दोहोरी गीत पनि गर्दैछु, केही चाहिँ अब हाम्रो जस्तै अघि मालै भने भाका भने हाम्रो क्षेत्रको आफ्ना ठाउँका पुराना भाकाहरू पनि गर्दैछु। त्यो मध्येको एउटा दोहोरी चाहिँ गाउँछु है त, आउने गीत चाहिँ।
एकदमै आउने गीत गाउँदै हुनुहुन्छ, एकदमै नयाँ होइन। अब नेपाली गीत सङ्गीत अब सम्पूर्ण गीतहरूलाई चाहिँ उहाँले गाउनु भएको छ, त्यस कारणले गर्दाखेरि सबै दर्शकले चाहिँ हेर्नुहोला, माया गर्नुहोला भन्न चाहन्छु। म नन्दे बुढाले पनि यति धेरै बुढेसकालमा पनि गीत सुनिरहन्छु सम्पूर्ण कलाकारको, र कृष्ण रेउलेजीको झन् अझ विशेष सुन्ने गर्छु।
ल हजुरको चाहिँ ट्याक्कै कस्तो छ भन्ने चाहिँ दुधको दुध पानीको पानी छुट्याइदिनु होला प्रभु है।
हुन्छ हुन्छ, ल ल हुन्छ।
उडेर नि आइन्छ यहाँ, गुडेर नि आइन्छ, आयो भने पोखरेलीको चोखो माया पाइन्छ। है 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 है, उडेर नि आइन्छ यहाँ, गुडेर नि आइन्छ, आयो भने पोखरेलीको चोखो माया पाइन्छ। पोखरामा आऊ, पोखरामा आऊ, फेवाताल घुम्न जाउँला, त्यतै माया लाउला। ए फेवाताल घुम्न जाउँला, त्यतै माया लाउला बरिलै।
एकदमै राम्रो, एकदमै राम्रो। मलाई त धेरै धेरै मन पर्यो। हाम्रो एओन टेलिभिजन हेरेर बस्नुहुने दर्शकलाई पनि साह्रै मन पर्यो होला भन्न चाहन्छु। अब चाहिँ हामी कार्यक्रमको लगभग अन्तिम अन्तिममा आइसकेका छौँ। एओन टेलिभिजनको यो कार्यक्रम भेटघाटमा समय दिनुभएकोमा धन्यवाद छ कृष्ण रेउलेजी।
धेरै धेरै धन्यवाद। अब नन्देबालाई पनि धन्यवाद, अब एओन टेलिभिजन परिवारलाई पनि धेरै धेरै धन्यवाद, अनि सबभन्दा अझ हाम्रा दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद, हेरेर साथ दिनुभयो होइन। र हाम्रो अब कुराहरू मेरो चाहिँ अब मलाई चाहिँ सल्लाह सुझावसहितको चाहिँ कमेन्टमा पनि यहाँले लेख्न सक्नुहुन्छ, नन्देबाले पनि भन्नुहुन्छ होला। धेरै thank you so much. अब मलाई चाहिँ गालीसहितको आशीर्वादसहितको माया चाहिन्छ, हाम्रो लागि चाहिँ भगवान् हुनुहुन्छ। अब सबै दर्शक श्रोताहरू सबैको आशीर्वाद लिन चाहन्छु र यसरी नै अब सम्झिनु होला। अब नन्देबासँग भेट भयो, जम्का भेट भयो, अब एउटा गाउँमा टक्क एउटा चौतारोमा छेउमा धारा छ होइन, अनि शिरशिर बतास चलेको छ, ट्याक्क चौतारोमा बसे जस्तो आनन्दले गफ गरे जस्तो अनुभव भयो काका, एकदमै रमाइलो लाग्यो। अब त्यो गाउँको एउटा सम्झना आयो होइन, त्यसको लागि पनि नन्देबालाई धेरै धेरै धन्यवाद।
यतिन्जेलसम्म कार्यक्रम भेटघाट हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि आज हाम्रो निम्तोलाई स्वीकारेर यहाँसम्म भेटघाट गर्न आउनुभयो चर्चित गायक तथा मोडेल कृष्ण रेउलेलाई पनि धेरै धेरै धन्यवाद भन्दै हाम्रो कार्यक्रम कस्तो लाग्यो कृपया सल्लाह सुझाव कमेन्टमा दिनुहोला भन्दै यस कार्यक्रमबाट म नन्दे बुढा पनि बिदा हुन्छु। नमस्कार।